सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु युनिक हाइड्रो कम्पनीले चाहिँ आइपिओको लागि साधारण सभा बोलाएको छ। यसको आइपिओ निष्कासन कहिले हुँदैछ र हाम्रो अर्को रहेको छ लघुवित्तको जुन एफपिओ, माहुली लघुवित्तको एफपिओ चाहिँ कहिले चाहिँ यसको बिक्री जुन हाम्रो आइपिओ चाहिँ बाँडफाँड कहिले हुनेछ भन्ने यसको विषयमा चाहिँ जानकारी दिनेछु र यसमा चाहिँ के कति किता हामीलाई पर्नेछ र पर्ने सम्भावना रहेको हुन्छ सम्पूर्ण जानकारी दिनेछु। अब चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। युनिक हाइड्रो कम्पनीले चाहिँ हाइड्रो कम्पनी लिमिटेडले चाहिँ सर्वसाधारण बोलाएको छ र यसले चाहिँ आइपिओ निष्कासन गर्न प्रस्ताव पारित गर्न कम्पनीले चाहिँ आगामी माघ 9 गते काठमाडौँको दिल्ली बजारमा रहेको कम्पनी रजिस्टर कार्यालयमा चाहिँ बिहान 11 बजेदेखि सभा बोलाएको छ। भने सभाले चाहिँ आइपिओ यसको सभामा चाहिँ सर्वसाधारणमा आइपिओ निष्कासन गर्नका लागि आवश्यक सम्पूर्ण कार्य गर्न सञ्चालक समितिको लागि चाहिँ अख्तियारी दिएको छ। भने यसको चाहिँ अब हामीले चाहिँ यसको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ कुन के कस्तो रहेको छ हैन, अनि त्यस पछाडि यसको कहिले खुल्ने हुन्छ र हामीले के कति किता आवेदन दिने भनेपछि खुलिसके पछाडि चाहिँ मैले हजुरहरूलाई जानकारी लिएर आउनेछु। भने अब चाहिँ यस्तै यो कम्पनीको चाहिँ प्रबन्धन तथा नियमावलीमा चाहिँ नियामककारीबाट कुनै संशोधन गर्न निर्देशन भएमा सोही बमोजिम गर्न सञ्चालक समितिलाई चाहिँ अख्तियारी प्रदान गरिनेछ। र सभामा सञ्चालन समितिको तर्फबाट चाहिँ अध्यक्षबाट प्रस्तुत गरिने कम्पनीको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने परीक्षण लेखाको प्रतिवेदनसहित लेखा परीक्षण भएको गत आवेदनको प्रवाह 2080-81 असार मसान्तको असार पारित गर्ने तथा आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण गर्न लेखा परीक्षणको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव समेत पारित गरिनेछ भन्ने रहेको छ। र अर्को रहेको छ हाम्रो चाहिँ एकदमै चासोको विषय, हजुरहरूले चाहिँ जुन माहुली लघुवित्तको चाहिँ थप सार्वजनिक निष्कासन पत्र रहेको छ एफपिओ, यसले चाहिँ यसै साताभित्र बाँडफाँड गर्ने प्रारम्भिक तयारी गरिरहेको छ। अब यसको चाहिँ कहिले यसको चाहिँ अब हाम्रो के कति हुन्छ हैन, के कति किता भरेको थियौँ हामीले, यसमा चाहिँ पर्ने सम्भावना के कस्तो रहेको हुन्छ भनेर पनि थोरै विषयमा जानकारी म छलफल गर्नेछु। यसको चाहिँ अब कुरो गर्नुपर्दा चाहिँ यसले चाहिँ गोला प्रथाबाट एफपिओ बाँडफाँड हुने छ, किनकि यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ यस एफपिओमा चाहिँ मागभन्दा 52.34 गुणा बढी आवेदन परेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसको चाहिँ गोला प्रथाबाट एफपिओ बाँडफाँड हुने 100% भइहाल्यो, किनभने अब यसको चाहिँ 52.34% बढी गुणा एफपिओमा आवेदन परेको छ। यसमा चाहिँ यस एफपिओमा चाहिँ 17,58,853 जनाले चाहिँ कुल 2,48,85,840 किताको लागि यसले चाहिँ 840 किताको लागि चाहिँ आवेदन दिएको थियो। जम्मा 47,545 जनाले मात्र यस सेयरको हात पर्नेछ भने बाँकी 17,11,308 जनाको भने हात खाली हुनेछ। भने अब धेरै जस्तोको चाहिँ हात खाली नै हुनेछ, किनभने अब अहिले यो पछिल्लो चरणमा चाहिँ एफपिओ आइपिओहरूको चाहिँ एकदमै धेरैजनाले चाहिँ आवेदन दिँदै आइरहनु भएको छ। भने माहुलीले चाहिँ कहिले यसले चाहिँ एफपिओ निष्कासन गरेको थियो भन्दाखेरि चाहिँ माहुली लघुवित्तले चाहिँ पुसको 5 गतेदेखि 9 गतेसम्म 4,75,44,915 रुपियाँ बराबरको एफपिओ जारी गरेको थियो। जसअनुसार चाहिँ यसको चाहिँ हामीले चाहिँ अब के कति लागेको थियो भनेर पनि म थोरै हजुरहरूलाई यसमा छलफल गर्नेछु। जसअनुसार चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 4,75,449 किता सेयर निष्कासन भएको हो। कम्पनीको सेयर निष्कासन कुन रहेको थियो भनेर पनि चासो हुनसक्छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ हाम्रो लक्ष्मी सनराइज क्यापिटल रहेको थियो भने क्रेडिट रेटिङले चाहिँ यसको संस्थाको लागि चाहिँ के कस्तो रहेको छ भन्दा क्रेडिट रेटिङ संस्था इग्रा नेपालले चाहिँ यस एफपिओलाई चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम रूपमा रहेको जानकारी गराउँछ भने अब यसको चाहिँ यस समता घरेलु लघुवित्तको एफपिओ चाहिँ कहिले रिजल्ट आउँछ भन्दाखेरि चाहिँ यो माहुली लघुवित्तको थप निष्कासन एफपिओ यसै साताभित्र, यो जुन यो अहिले आजको हप्ता रहेको छ यसै हप्तामा चाहिँ बाँडफाँड हुने जानकारी आएको छ भने बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलको अनुसार चाहिँ अझै केही काम बाँकी रहेकोले शुक्रबारसम्म एफपिओको बाँडफाँड गर्ने तयारी गरिएको छ। यद्यपि बाँडफाँड गर्ने मिति भने अझै पनि तोकिएको छैन। जे होस् यस हप्ताभित्र चाहिँ यस समता घरेलु लघुवित्तको एफपिओ चाहिँ हामीलाई अब कतिजनालाई पर्छ अब हेरौँ, किनकि यसमा चाहिँ अत्याधिक मात्रामा यसमा आवेदन परेको छ, जसमा चाहिँ 52.34 बढी गुणा चाहिँ आवेदन परेको छ भने अब यसको चाहिँ कुरो गर्नुपर्दा दायित्व वहन गर्ने क्षमता कस्तो रहेको छ यो एफपिओको चाहिँ भन्ने कुराहरू पनि हुन्छ। यो एफपिओ चाहिँ राम्रै रहेको छ। अहिलेको मार्केटको प्राइसको हेर्ने भने 1500 1600 लगभग हामीलाई चाहिँ यसको एफपिओ पऱ्यो भने चाहिँ 15,000 चाहिँ 14देखि 15,000 चाहिँ सुरुमै फाइदा हुनेछ भने अब एफपिओको चाहिँ के हुन्छ भने डाइरेक्टली लिस्ट आउट हुन्छ। आइपिओको भनेको चाहिँ आइपिओको चाहिँ हुँदैन, हजुरहरूलाई त जानकारी नै थाहा छ होइन। आइपिओको चाहिँ अब वैदेशिक रोजगारमा रहनुहुने फरेन इम्प्लोइमेन्टको लागि हुन्छ। त्यस पछाडि अर्को रहेको छ हाम्रो चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि हुन्छ भने एफपिओमा चाहिँ त्यस्तो हुँदैन। यसको चाहिँ दायित्व गर्ने वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम रूपमा सुरक्षित रहेको जनाउँछ र इग्राले चाहिँ रेटिङ बी- प्रदान गरेको छ भने इग्रा नेपालले चाहिँ 2080-81को साउनको 25 मङ्सिर 24को रेटिङमा दिएको चाहिँ यस रेटिङमा चाहिँ 2081-82 मङ्सिरको 9 गतेसम्म रहनेछ। भने साथीहरू चाहिँ यस माहुली लघुवित्तको चाहिँ एफपिओको बाँडफाँडको विषयमा हजुरहरूले बुझिसक्नुभयो होला जहाँसम्म मलाई लाग्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ जोडिनु होला र सकेसम्म चाहिँ हजुरहरूले सेयर पनि गरिदिनु होला भन्दै म बिदा चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।